आदरणीय दर्शकवृन्द, भुन्टीले पनि भूपेन्द्रका परिवारबाट धेरै नै शास्ति पाएकी छिन्। भीमले भूपेन्द्रलाई जेल हाल्नका लागि प्रहरी चौकी जाँदै गर्दा भुन्टी भने निकै रिसाएर खबरदार भनेर निकै चिच्याएर भीमलाई भने गाली गर्छिन्। भीमले भने भाउजू किन कराउनु भएको भनेर भन्छन्। त्यसपछि भीमले पनि मेरो बाहिर हल्का काम भएकोले गर्दा म भने बाहिर निस्केको हुँ भनेर भन्छन्। सारा कुरा थाहा पाइसकेकी हुन्छन्। त्यसपछि भुन्टीले भन्छन्, दाइलाई जेल हाल्नको लागि तपाईँ भने हिँड्नु भएको होइन भनेर गाली गर्छन्। आदरणीय दर्शकवृन्द, भुन्टीले भन्छन्, यदि यो घरमा पुलिस आएर मेरो श्रीमानलाई पक्रेर लग्यो भने म जतिको नराम्रो कोही पनि हुँदैन भनेर धम्काउँछिन्। दर्शकवृन्द, भीम पनि यो कुरा सुनेर निकै अचम्म मान्छन्। आखिर यो सारा कुरा कसरी थाहा पाइन् भाउजूले भनेर भन्छन्। दर्शकवृन्द, भीमले भन्छन्, मैले भने यो सारा कुरा कसैलाई पनि भनेको थिइनँ, तर भाउजूले कसरी थाहा पाउनु भनेर सोचिरहेका हुन्छन्। भीम भने निकै रिसाउँदै भन्छन्, तपाईँले सारा कुरा थाहा पाइसक्नु भएछ, म अब प्रहरी चौकी नै हिँडेको हो भनेर भन्छन्। किनकि मलाई भने दाइले यसरी मर्ने गरी पिटेर म भने चुप लागेर बस्नुपर्ने भनेर भन्छन्। दर्शकवृन्द, भुन्टीले पनि भीमलाई चेतावनी दिन्छन्। भुन्टीले भनेको कुरा भीमले नमानेपछि भुन्टी भने निकै रिसाएर थुक्का भनेर देवरलाई थुक्छन्। भुन्टीले भने आफ्नो देवरलाई धिक्कार छ भनेर भन्छन्। मैले जति राम्रो गर्न खोजे पनि लागेन भनेर भन्छन्। त्यसपछि भीम भने घरबाट बाहिर निस्किसकेपछि भुन्टीले भने हतार हतार ससुरा बुवालाई कल गर्छन्। उता भुन्टीले भने अवश्य पनि ससुरा बुवालाई यो कुरा भनेपछि बुवाले भनेको कुरा त अवश्य पनि देवाले मान्छ भनेर सोचेकी हुन्छन्। भुन्टीले भने ससुरा बुवालाई फोन गरेपछि उता फोन भने बालकुमारीले उठाउँछन्। बालकुमारीले भने तैँले भने सधैँ ससुरा बुवासँग कल गर्छेस् भनेर भन्छन्। मैले त पटक पटक कल गर्दा पनि कहिले पनि उठाउँदिनस्, आज त ससुरा बुवालाई कल गरिसेस् भनेर भन्छन्। बालकुमारीले भन्छन्, मलाई भने विगतमा तैँले बचाएकी थिइस् भनेर भन्छन्। यति धेरै नराम्रो कुराहरू देख्नको लागि मलाई बचाएकी रहेछस् भनेर यो सारा हुनुमा तेरै हात छ भनेर भुन्टीलाई भनी गाली गरेपछि भुन्टी पनि केही बोल्न सक्दिनन्। बालकुमारीले भन्छन्, पहिले मेरो छोराहरू त्यति धेरै मिलेर सहरमा बसेका थिए, त जान बित्तिकै अहिले भने भाँड भैलो भएको छ भनेर भन्छन्। मेरा छोराहरू नमिल्नुमा तेरै कारण छ भनेर भन्छन्। तैँले त्यहाँ गएर मेरा छोराहरूलाई झगडा लगाइस् भनेर भन्छन्। भुन्टीले पनि भन्छन्, हो आमा, सारा गल्ती मेरै छ भनेर भन्छन्। किनकि बालकुमारीले भने निकै नराम्रो वचन गरेकी थिइन्। सोही कारणले गर्दा भुन्टीले भने ती कुराहरूलाई व्यवस्था गरेर मै गल्ती हुँ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, उता भुन्टीलाई भने आफ्नो श्रीमानलाई जेल लगाउने भयो भनेर निकै पिरमा परेकी हुन्छन्। यसरी भीमले पनि यति ठुलो गल्ती गर्दा पनि कहिल्यै पनि बालकुमारीले भने गल्ती गर्यो भनेर देखेकी छैन, आफ्नै छोरालाई सपोर्ट गरेकी छन्। भूपेन्द्रका बुवाले भन्छन्, बुहारीले के भन्नको लागि फोन गरेकी थिए भनेर भन्छन्। केही नराम्रो पो भएको थियो कि भनेर भन्छन्। त्यसपछि बालकुमारीले भने अब यो फोन म तपाईँलाई चलाउन दिन्न, मै चलाउँछु भनेर भन्छन्। भूपेन्द्रका बुवा पनि निकै रिसाउँछन्। त्यसपछि यता फोन ले भनेर भनेपछि बालकुमारीले भने फोन दिन चाहन्नन्। त्यसपछि बालकुमारीलाई भने भूपेन्द्रका बुवाले झापट हान्छन्। त्यसपछि मोबाइल खोसेर भुन्टीलाई भने कल गर्छन्। अनि भुन्टीले पनि अब फेरि सासूले गाली गर्नको लागि कल गर्नुभएछ भनेर डराउँदै फोन रिसिभ गर्छिन्। भूपेन्द्रका बुवासँग भुन्टीले पनि सारा कुरा भनेपछि ससुरा अब कल गरेर सम्झाउनु बुवा भनेर ससुरा बुवालाई भन्छन्। जसरी भए पनि भीम भाइलाई कल गरेर रोक्नु भनेर भन्छन्। त्यसपछि भूपेन्द्रका बुवाले पनि हुन्छ हुन्छ, म त्यसलाई कल गरेर सम्झाउँछु भनेर भन्छन्। उता भूपेन्द्रका बुवाले भने भीमलाई कल गरेर गाली गर्छन्। तैँले भने भूपेन्द्र दाईलाई किन यसरी खेदो खनेको भनेर भन्छन्। अनि म हल्का हिँड्ने भएको छु, अहिले यस्तो अवस्था बनाएको छ, तपाईँ भने उसैको सपोर्ट गर्नुहुन्छ भनेर बुवासँग निकै बाझ्छन्। दर्शकवृन्द, भीमका बुवाले भन्छन्, त भने थपक्कै अब घर फर्की, दाइसँग माफी मागेर त भने घरमै मिलेर बस भनेर भन्छन्। भूपेन्द्रलाई जेल लाइस् भने म आत्महत्या गरेर अहिलेको अहिले मर्छु भनेर भनेपछि फोन पनि काटिदिन्छन्। आदरणीय दर्शकवृन्द, भीमले भने सोचिरहेका हुन्छन्, दाइसँग धेरै पैसा भएको कारणले गर्दा पैसातिरै बुवा पनि लागेका हुन्, पैसाको भने यत्रो पावर हुँदो रहेछ भनेर उनी भने मनमा नै सोचिरहेका हुन्छन्। सोही कारणले गर्दा यस्तो भएको हो भनेर भन्छन्। अब म पनि बिजनेस गरेर दाइको जस्तै पैसा कमाउँछु अनि म पनि बुवा आमालाई यस्तै माया गर्ने बनाउँछु भनेर सोचिरहेका हुन्छन्। उता भुन्टी पनि भूपेन्द्रलाई कल गरेर बोलाउँछिन्, छिटो घर आउनु भनेर भन्छन्। त्यसपछि भूपेन्द्रले भन्छन्, म भने अब बेलुका मात्रै आउँछु, अहिले यहाँ अफिसमा धेरै काम छ भनेर भन्छन्। तपाईँ यहाँ आएपछि मात्रै म भन्छु, यदि मैले त्यहीँ भने भने तपाईँ भने धेरै आत्तिनुहुन्छ, सोही कारणले गर्दा समस्या हुन सक्छ, सोही तपाईँ भने छिटो छिटो गरेर सरक्कै घर आउनु भनेपछि पछि म सारा कुरा भन्छु भनेपछि भूपेन्द्रले पनि हुन्छ हुन्छ भनेर घरतर्फ लाग्छन्। आदरणीय दर्शकवृन्द, उता भूमिका भने आफ्नो भाउजूलाई ढाँटिरहेकी हुन्छन्। म भने मिल्ने साथीको घरमा गएर पढ्नको लागि गएको थिएँ, सोही कारणले गर्दा म आउनलाई ढिलो भयो, भाउजू रिसाउनु भएको त छैन नि भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, अनि भुन्टीलाई पनि बोलाउँदै घरमा पुग्छन्। अनि भूपेन्द्र घर पुगेपछि भूपेन्द्रलाई भने सारा कुरा भन्छन्। त्यसपछि तपाईँलाई भने जेल हाल्नको लागि प्रहरी चौकी भाइ भने गइसक्नु भएको छ, तपाईँ भने अब छिटो रुमभित्र गएर बस्नु भनेर हतार हतार रुमभित्र लान्छिन्। त्यसपछि सारा कुरा जानकारी गराइसकेपछि भूपेन्द्रलाई भने रुमभित्र लान्छिन्। त्यसपछि सारा कुरा जानकारी गराइसकेपछि भूपेन्द्रलाई भने घरभित्र थुनेर भुन्टी भने बाहिर निस्किन्छिन्। यदि तिमीले उपचार गराउँ नभनेको भए यस्तो हुँदैन थियो भनेर भन्छन्। अहिले राम्रोसँग उपचार गरिसकेपछि अब डह्रो भयो, अब हामीलाई नै यसरी केस हाल्न थाल्यो, सोही कारणले गर्दा अब तिमीले के के गर्ने हो आफै गर, म भने अब केही गर्न सक्दिनँ भनेर भुन्टीलाई भने निकै धम्काउँछन्। आज यस्तो हुने थिएन भनेर भन्छन्। त्यसले यस्तो काम पनि गर्ने थिएन भनेर भन्छन्। यो सारा समस्या तिम्रै कारणले गर्दा हो भनेर भन्छन्। पछि हाम्रै पेटमा लात हानेर यसले भने हामीलाई मार्न खोजेको छ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, उता पूर्णिमा भने टोकलेलाई अब के गर्ने भनेर सोधिरहेकी हुन्छिन्। टोकले र पूर्णिमा भने उता सल्लाह गरिरहेका हुन्छन्। अब हामी बुवासँगै बस्ने कि अन्तै बस्ने कोठा खोजेर भनेर पूर्णिमाले भन्छिन्। यस्तो पूर्णिमालाई टोकलेले भन्छन्, अब बुवाको पनि यस्तो नाजुक अवस्था छ, एक्लै छोडेर पनि हिँड्न भएन, अब बुवाको लागि एउटा दुःख पाएकी आमा खोज्नुपर्छ भनेर भन्छन्। यस्तो भनेपछि तपाईँले सही कुरा गर्नुभयो भनेर पूर्णिमाले पनि भन्छिन्। आमा अब कान्छी आमा बिहे गराइदिनुपर्छ बुवालाई भनेर भन्छन्, किनकि हामीले भने उहाँलाई केही स्याहार चाकर पनि गर्न सकिँदैन। सोही कारणले गर्दा यदि कान्छी आमा बिहे गरेर ल्याइदिएपछि उहाँहरूको सबै कुरा मिल्छ भने कान्छी आमालाई भने बुवाको सारा समस्या भन्न पनि सक्नुहुन्छ भनेर भन्छन्। छोरी र ज्वाइँले भने आफ्नो बिहे गराइदिन लाग्यो भने म कुनै हालतमा बिहे गर्दिनँ भनेर सोचिरहेका हुन्छन्। मेरो भने अब तिमीहरू नै हो भनेर भन्छन्। अब छोरी र ज्वाइँ भन्ने भएपछि भइगयो भनेर भन्छन्। अब म यो उमेरमा कुनै पनि हालतमा बिहे गर्दिनँ भनेर भन्छन्। तिमीहरू यस्तो कुरा नगर भनेर भन्छन्। पूर्णिमा र टोकले पनि अचम्म मानेका छन्। उता भूपेन्द्रले भने आफ्नो भाइले यस्तो गर्न खोजेको थाहा पाएपछि त्यसले मलाई यस्तो के गर्न खोजेको भनेर निकै रिसाएका हुन्छन्। यदि मलाई यसले जेल हाल्यो भनेदेखि म पनि यसलाई छोड्दिनँ भनेर निकै एग्रेसिभ बनेका हुन्छन्। अब मैले यसरी बसेर हुँदैन, मैले के नै गल्ती गरेको छु र मलाई यसले जेल हाल्ने भएपछि म यसलाई पनि त्यही जेलमा कोचर्छु भनेर सोचिरहेका हुन्छन्। म पनि अब जेलमा गएर यसलाई उजुरी दिन्छु भनेर सोचिरहेका हुन्छन्। आदरणीय दर्शकवृन्द, भूपेन्द्रले भने भुन्टीलाई भन्छन्, मैले भने केही नै गल्ती गरेको छु र यसलाई म पनि त्यतिकै छोड्दिनँ भनेर भन्छन्। त्यसपछि भुन्टी भने अब चुप लागेर यहीँ बस्नु भनेर भन्छन्। तर भूपेन्द्रले भने म भने यहाँ बस्दिनँ भनेर भन्छन्। अब जसरी भए पनि तपाईँ भने यहाँ बस्नै पर्छ भनेर भन्छन्। भूमिकाले भने ढोका ढकढकाएपछि भुन्टी भने बाहिर निस्किन्छिन्। त्यसपछि भूपेन्द्रलाई भने भित्र नै थुनिदिन्छिन्। त्यसपछि भुन्टीले पनि भूमिकालाई यथार्थ कुरा बताउँछन्। दर्शकवृन्द, भूमिकाले भने सारा कुरा सोध्छिन्, भुन्टीले पनि जे हो यथार्थ कुरा बताउँछन्। आदरणीय दर्शकवृन्द, तर भूमिका भने भीमतिर नै लाग्छिन्, किनकि दाइलाई भने त्यत्रो चोट लगाउने गरी हिर्काएका छन् दाइले। सोही कारणले गर्दा तपाईँले पहिले नै भन्नुभएको थियो, गल्ती गरेपछि सजाय पाउनुपर्छ भनेर भन्नुभएको थियो। अब दाइले पनि सजाय पाउनुपर्छ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, उता भूमिकालाई भने कल गरेर बालकुमारीले पुलिस आएको छ कि छैन भनेर सोध्छन्। यदि पुलिस आइपुगेपछि त बाठी भएर सबै कुरा बता भनेर भन्छन्। तैँले भने भुन्टीलाई बोल्नै नदे भनेर भन्छन्। यो झगडाको जड भाउजू नै हो भनेर सारा कुरा बताइदे भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, बालकुमारीले भने यस्तो भनेपछि भूमिका पनि निकै रिसाउँछिन्। त्यसपछि आमालाई भन्छिन्, विगतमा पनि यस्तै यस्तै नराम्रो कुरा सिकाएर धन्न मरिन भनेर भन्छन्। अब तपाईँले फेरि यस्तो कुरा सिकाएर म फेरि गर्छु भनेको अब भने यस्तो काम म कहिल्यै पनि गर्दिनँ भनेर भन्छन्। अब पुलिसले जसको गल्ती ठान्छन् उसैलाई लान्छन् भनेर भन्छन्। त्यसपछि फोन भने रिसाएर काटिदिन्छन्। त्यसपछि उता बालकुमारी भने निकै भुनभुनाउँछिन्, मेरो छोराछोरीलाई भने यस्तो के भएको होला, राम्रो कुरा सिकाउँदा पनि भूपेन्द्रका बिजनेस पार्टनरले भने भूपेन्द्रलाई निकै नै फसाउन लागेका हुन्छन्। उता भूपेन्द्रलाई मार्न खोज्ने गुन्डाले पनि भीमलाई भने अनेकौँ जालमा पारेर भीमलाई भने साथ दिन्छौँ भनेर उनलाई भने उचालेका हुन्छन्। भीमलाई भने उचालेर कसरी भूपेन्द्रलाई भने फसाउने भनेर उनीहरू सोचिरहेका हुन्छन्। उनीहरूले भने जसरी तसरी भीमलाई भने उचालेर पुलिस स्टेसनमा लगेर त्यसलाई जेल हाल्नुपर्छ भनेर उनीहरू तिनजनाको भने योजना हुन्छ। आदरणीय दर्शक पनि भूपेन्द्रका बिजनेस पार्टनरले भीमलाई यसरी हतियार बनाएपछि भूपेन्द्रको बिजनेस पार्टनर्सले भीमलाई यसरी हतियार बनाएपछि उनीहरू पनि निकै खुसी भएका छन्। आदरणीय दर्शकवृन्द, ती तिनजना गुन्डाहरू मिलेर निकै खुसियाली मनाइरहेका छन्। अब भूपेन्द्रको दुःखको दिन सुरु भयो भनेर उनीहरू भने खुसियाली मनाइरहेका छन्। आदरणीय दर्शकवृन्द, उता भीम भने प्रहरी चौकी जाँदै गरेका हुन्छन्। जाँदै गर्दा उनी भने अनेक सोचिरहेका हुन्छन्। यो शङ्कर दाईले त सही कुरा गरेको हो भनेर भन्छन्। भीमले भने भूपेन्द्र त नराम्रोसँग फसिस भनेर मनमा कुरा सोचिरहेका हुन्छन्। अगाडि बढ्दै गरेका हुन्छन्। बाटोमा हिँड्दै गर्दा बाटोमा हिँड्ने केटीसँग ठोकिएर भीम भने एक्कासी बाटोमा बजारिन्छन्। त्यसपछि भीमले यसो हेर्दा भीमले भने एक्कासी हेर्दा त्यो केटीको अनुहार भने ट्याक्कै भुन्टीको जस्तै हुन्छ। पनि त्यसपछि भीमको पनि सातो पुत्लो उडेको छ। र दर्शक पनि आजको भाग यतिकैमा सकिएको छ। अर्को भागमा के होला त बुझ्नका लागि हामीसँगै कनेक्ट रहनुहोला। आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।